ल है ल, आज चाहिँ अन the spot plan भयो। वर्षाले प्लान क्यान्सल गरेन, हिँड्यो। कहाँ पुग्ने हो थाहा छैन होइन, चल्न चाहिँ चलाउँ। आज त नयाँ मेम्बर थपिएको छ है। अब के भन्नु खै, केही नभन्नु, हेलो गाइस नभन्नु। ल हेर्नुहोस् हाम्रो कोटेश्वरको जाम। कोटेश्वरमा जाम नपरी हिँड्न पायो भने त थुक्क जुने। हजुर,
कि सिधै जाने बन्द भएर छिटो हुन्छ, यताबाट छिटो हुन्छ नि।
जताबाट छिटो हुन्छ त्यतैबाट जाम। ए हो, ल
हामी कहाँ निस्किनु अरे? हामी कहाँ जानु अरे?
तर यता जाम पर्ला भन्ने मलाई
गणेश थान आऊ भन न।
गणेशस्थान आउनु पर्छ नि, गणेशस्थान।
ल साथी हो, हामी चाहिँ जाममा बस्दै बस्दै जाम पर्दै पर्दै यहाँनिर
हामीहरू यो तेर्सो बाटोमा
आइसक्यो भनौँ न।
धुमबारी आइपुग्यौँ हामी।
ल गणेश मन्दिर आउनु। यहाँ छेउमा आइसक्यो हामी, यहाँ छेउमा टिकटिक लाउँदैछ त।
ल है, हामी वसुन्धरा चौकीबाट भित्र छिर्दैछौँ साथीहरू। हामी सँगसँगै हजुरहरू पनि आउनुहोस् होला। चेपचापको बाटो घुसर्दै घुसर्दै चलिरहेछौँ हामी। यो चाहिँ हाम्रो वसुन्धरा काठमाडौँको बजार। आज आफ्टर लङ टाइम होइन भ्लग गर्न हिँडिरहेछौँ, तर टाइम चाहिँ अति नै ढिलो भएको छ।
लास्टै बिग्रेर केटाहरू गाडीमा चढेपछि बिग्रिन्छ होला जस्तो पारी पारी भन्छ।
यतिखेर हामी लोकेसनमा पुगिसक्नु पर्ने थियो टाइमकै हिसाबले गर्दा त, तर आज खै के खै के नमिलेर हामी अहिलेसम्म टोखामा छौँ साथीहरू।
गाडीमा बसेर पुरा खाइरहेछ। गाडी उता हेर्ने छोपेर खानुपर्ने यार, अलिकति हिमाली
टोखाबाट अब हामी टोखाबाट अरू 25 किलोमिटर अगाडि जाँदैछौँ।
तिनीहरूले हामीलाई कहाँ चिन्छ र त? अनि के छ कि
हजुरहरूलाई त्यही गएपछि भेटौँला है त।
सरले छोड्नु तिम्रो बाजे पर्छ त्यो उसमा जान त लाग्दो रहेनछ नि, के अरे त्यहाँ भुटबेलमा जान त टिकट लाग्दो रहेनछ।
त्यसो भन्दा भन्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ल भिडियोमा बनिरहनु होला, हेरिरहनु होला, यसरी नै साथ सपोर्ट गरिरहनु होला भन्दै लोकेसनतिर लागौँ है।
बाहिरको भएर
Planes in the night sky with you. Getting high in the sunrise.
समस्यामा बनायो,
धर्म सङ्कटमा पऱ्यो होइन त,
धर्म सङ्कटमै पारिहाल्यो पर्वतले। त अब छोडौँ, छोड्नु मन छैन है, राखौँ यहाँ पकिन्छ के भन्नु ल, बनाउनु न मसला भन्दैन अब होस् दिन्छ होला।
होइन? ल यताबाट गयो भने चाहिँ हाम्रो यता गयो भने चाहिँ झन्डा पार्क पुग्छ साथीहरू होइन। यताबाट चाहिँ हामी अब नुवाकोटपट्टि लाग्यौँ साथीहरू।
झन्डा पार्क भनेको कहाँ हो?
नुवाकोट यता पछाडि जहाँ बाटो छुट्यो नि त्यहाँबाट उता चाहिँ झन्डा पार्क जान्छ। यताबाट चाहिँ अब हामी ककनी सकनी सबैतिर पुग्छौँ।
यताबाट
हजुर ल है हजुरहरू, हामी चाहिँ गुरुजी भन्ज्याङ आइपुग्यौँ।
पटके छ भन्छ, पटके कहाँबाट हुनु, पटके काट्ने तालले लिएर आएर पनि पटके हुनु भयो भन्छ।
त्यही भने
त्यसलाई कति किच गर्नुपर्छ अरे।
गुरुजी भन्ज्याङको नेचुरल म्युजिक सुन्नु होला हजुरहरू। झ्याउकिरीको रही रही आइरहेछ, मैले भन्दा धेरै सीमा क्षेत्र।
तिमीले यो खाऊ न केटा, यो खाऊ
आयो
अब चाहिँ
केटा, त्यो खाऊ है।
खाइसक्यो खाइसक्यो खाइसक्यो।
हामी नुवाकोट प्रवेश गरेका छौँ है साथी हो। यता चाहिँ राष्ट्रिय निकुञ्ज पर्यो, यता चाहिँ गाउँ पर्यो।
अहिले दसैँमा
गाडीले मारेर
अब चाहिँ हामी नुवाकोट प्रवेश गऱ्यौँ साथीहरू।
आर्मीले कि पटके छ भन्छ अब
हामीले मामाजीलाई पटके छैन भनिदिउँ।
भनिदियो। यसले त केही गर्दैन। उयो तलले
त्यो पटके भने चाहिँ
पटके भनेको रुट कर, कहिले काहीँ मात्रै आउनेलाई पटके भन्छ।
रुट गर,
रुटमै हिँडिराख्नेले चाहिँ महिनावारी तिरेको हुन्छ होइन।
हामीले काट्नुपर्छ नि त नि।
पटक पटक कहिले काहीँ आउनेले रुट कर तिर्नु पर्यो नि त।
उहाँ कलङ्गी पुग्नुपर्छ काट्नु, अनि
काट्नु।
पटके काट्नु कलङ्गी पुग्नुपर्छ, यो लाइनमा छैन नि त। त्यही भएर झ्याउ भयो त। हेरौँ हेर्नुलाई
हामी त पटके होइनौँ, हामी त नुवाकोट आइसक्यौँ साथी।
हामी त नुवाकोटवासी हो भन न, हामी नुवाकोटवासी हो, यतैको ट्याक्सी हो भन्नु पर्यो।
हेर्नुलाई न्याङ्ग्यार न्याङ्ग्यार जान्छ।
ए झर्ना आयो, झर्ना के हो लौकी झर्ना?
पुङ पुङ झर्ना
झर्ना के होला है बर्खामा जताततै झर्ना, अनि के होला है?
हिउँदो उही उता पनि एउटा भिडियो बनाइहाल्छ।
घाँटी सब बिग्रिएको
ओइ दिदी, उ त कति राम्रो झर्ना। अहिले भरे फुल त भयो यता आउनु। समय भयो भने छ्या कति राम्रो झर्ना।
कस्तो खालको राम्रो हौ, छ्या खालको राम्रो।
छ्या कति अब हेर्नु हिउँदोमा हिँड्यो भने होइन एउटा हुँदैन पानी, जुन झरेको हुँदैन।
अनि हिउँदोमा झर्ना खोज्ने बेवकुफ कि झर्ना बेवकुफ?
छ। तल कहाँ
ल साथीहरू हेर्नुहोस् हाम्रो नेपाल डाँडा काँडा जनजीवन जीविकोपार्जन गर्नको लागि चाहिँ कठिन भए पनि यसो एक दिन हेर्नलाई, एकछिन हेर्नलाई चाहिँ साह्रै रमाइलो छ है।
एउटा भिडियो
हाम्रो नुवाकोट राम्रो नुवाकोट अरे होइन। के भन्छ, तरकारी सरकारी उत्पादनको लागि चाहिँ एकदम गनिएको मानिएको ठाउँ हो नुवाकोट भनेको। स्ट्रबेरी, तरकारी, मुलाको लागि चाहिँ नुवाकोट एकदम मानिएको ठाउँ हो भन्ने सुन्नमा आएको हो। एक्ज्याक्ट इन्फर्मेसन त मलाई पनि थाहा छैन होइन, तर जति छ थाहा छ त्यति चाहिँ इन्फर्म गर्न कोसिस गर्छु मैले आफ्नो भिडियोमा। त्यस्तो इन्फर्मेटिभ भिडियो बनाउन नसके पनि आफूले जानेको र सुनेको चाहिँ दिन कोसिस गर्छु है म। झ्याउकिरीले गीत गाइरहेछ, जे होस् बाटो मर्मत समार पनि चलिरहेछ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलिरहेको छ। यस्तै यस्तै ठाउँमा हामीले कोदालो नचलाएको पनि होइन, हिँड्दाखेरि कोदालो चलाइ चलाइ पनि हिँड्या हो। छरे झरना कुशल भोटवानी
र
बाहिर र भित्र गर्दा गर्दै क्यामेराले कता हल्लिने कता घोच्ने भएछ।
मैले कुरा नबुझेको, त्यो डाँडामा बसिरहने हचुवा तलमा बोल्छ कि 12 किलोमिटर भन्थ्यो त्यहाँबाट।
भन्थ्यो।
त्यसको बाद
हामीले पनि अन गरेपछि किलोमिटर हेर्न पर्थ्यो है।
कहाँ हेरे हुन्छ नि, तपाईँको 11 किलोमिटर त गइसक्यो, 1 किलोमिटरमा पुग्छ त, 1 किलोमिटर त आउँदैन लाग्दैन।
पुग्छ होला, पुग्छ होला। यहाँ त्यो लोकेसनहरू चाहिँ हेर्दै हेर्दै चाहिँ मन्दिर जाने बाटो, घट्टेकीमा कन्या।
पानीभित्रतिरको झर्ना होला क्या त्यो।
बाटो अलमल भएर साथी हो, धानबारीतिर धान नाच्न पाइपुग्यो है। हरे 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 शम्भु कैलाश। के अरे
काटेको पो
मेरै काटेको त हो नि।
कसो त्यत्रो हिजो सरिङ चढेर हात अत्केले हिजो क्या
अनि अब नि
ल ल साथीहरू, अब कच्ची रोड सुरु भयो है।
नभन्दा कति धेरै क्या त्यो
ठेल्नु परेन।
कच्ची रोड सुरु भयो, अहिलेसम्म गाडी धकाल्न परेको छैन। Let's see के हुन्छ अलिक अगाडितिर।
त्यो मान्छेले भने ठिकै, ऊ यहाँनिर आइपुग्नुपर्छ त, ऊ तलबाट भनेको ठ्याक्कै आइसक्यो। त्यसले भनेर हामी भनेको ठाउँमा आइसक्यो।
आमामा कस्तो खोला गइदिएछ त। के खोला हो यो?
गयो नि ए अब यो सबै यो होइन, त्रिशुल त उता पुग्नुपर्छ।
हुन्छ, पानी बग्ने खोला।
यो त अब यता सबै अहिले नै सबै झर्ना झर्ना गरेर जोडेर मिलेको खोला त्यो
छिमेकी यो खोला कुनै पनि होइन, झर्ना झर्ना मिलेर बगेको हो कि।
सबै यो त।
कहाँ पुगेर आइयो पानी चाहिँ एउटा
खसमा खोजको अन्धरामा त हुन्छ नि,
त्यही भने त ऊ त्यो कुनामा झर्ना होला नि भन्नु हुँदैन।
कहाँ मधेसमा हुन्छ त झर्ना। साथी हो, बाटो चाहिँ यस्तो गजब छ है, उकालो नाकै ठोकिएला बाहुन बाजेको जस्तो उकालो छ बाटो चाहिँ।
त्यसको बाद चाहिँ त तलतिर झऱ्यो, फेरि माथि डाँडतिर आउने झऱ्यो नि।
अब यस्तै हो, बिजोग चाहिँ बिजोग नै हुने रहेछ बर्खाको बेलामा होइन साथी हो। हामी पुग्दै नपुगी गाडी जान पाएन, पहिरोले गर्दाखेरि बाटोमै गाडी छोड्न पर्यो। अब हामी हिँड्न पर्ने भयो। त्यसो हुँदाखेरि अब हिँड्दाखेरि चाहिँ कति टाइम लाग्छ थाहा छैन, भन्नेहरूको हिसाबमा त आधा घन्टा एक घन्टा हिँड्दा पुगिन्छ भन्नुभएको छ, तर हेरौँ कतिसम्म हिँड्न सकिन्छ। हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब परिवारमा। आज चाहिँ म नुवाकोटको लौकी झर्नातिर आएको, तर बाटोमा पहिरो गएको भएर गाडी पछाडि छोडेर हिँडिरहेछौँ। त हेर्नुहोस् कति राम्रो छ भ्यू चाहिँ, ओहो हो हो हो, कुरै नगरौँ। ल भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू, अनि च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त भन्दै जाउँ झर्नातिर सँगसँगै। झर्नाको दर्शन। अच्छा
अब ल साथीहरू, यहाँदेखि बाटो छुट्यो होइन, ठुलो छ अरे, लौकीहरू यताबाट जाने है, अनि सानो चाहिँ यताबाट जाने अरे होइन।
मैले कोसँग कुरो गर्दै बिर्सेँ कस्तो।
तर भन्नु झर्ना चाहिँ यता छ होइन, त्यो चाहिँ स्वाट्टै जानु पाए राम्रो इजी हुन्थ्यो होला होइन। त्यता बाटो किन नबनाएको होला भन्नु लाग्दैछ क्या म। हेर्नुहोस् त,
ल साथीहरू, दुःख पाउँदै पाउँदै भए पनि, बाटो अलमल गर्दै भए पनि हामी फाइनल्ली छहरे झर्नाको मुहार देख्न सफल भयौँ है। ल हेर्नुहोस् लौकी झर्नाको नजारा यस्तो छ, यस्तो छ ताल हेर्नुहोस् ल।
बिजोकै भयो साथी हो होइन। अब झर्नाको छेउमा त पुग्यो, दर्के पानी परेर हेर्नुहोस् भेलबाडी आएको। अनि अब के गर्ने त भन्दाखेरि त छाता ओढेर बाटोमा बस्ने। यस्तो छ ताल। ओ my God, ल हेर्नुहोस्, ल हेर्नुहोस् झर्ना, झर्ना चाहिँ यही हो है साथीहरू। झर्ना चाहिँ ल हेर्नुहोस् झर्नाको बिच साथीहरू, पानी परेर बिध्वंसै मचिरहेको छ। पानी नै विध्वंस मचायो। ल हेर्नुहोस्,
उहाँ के होइन
Oh Oh my God, हेर्नुहोस् यस्तो लेन्स, लेन्सले केही नदेखे पनि हेर्नुहोस् यहाँनिर लौकी झर्नाको अवस्था होइन।
यो साइडमा ल सर्ट एउटा पनि मन भन न।
पानी परेर भद्रगोल भएछ, तै पनि रमाउनु खोजेको छैन। यस्तो दामी भएछ है झर्ना चाहिँ। पानीले गर्दाखेरि हो साथीहरू यताबाट हेर्नुहोस् न, लौका झर्नाको धमिलो भएर छैन। अब भनेपछि हाम्रो भिडियो अन गर्ने बेला भइसकेको छ, अफ गर्ने बेलामा पनि यस्तो पानी भइरहेको छ। त्यही भएर हेर्नुहोस्, अब बोलेको केही नसुने पनि, बोलेको सुन्दै सुन्दै छैन होला, तर धमिलो बाढी देखाइरहेको छु मैले। यस्तो गरेर भिडियो गर्नु त गाह्रो छ है साथीहरू, बोलेको नबुझे पनि हेर्नु होला यो नजारा।
आमामामा पानी बढ्यो। के हो त्यो पानी झर्ना त अघिसम्म सेतो दुध जस्तै थियो, अहिले त बिग्रेको मही जस्तै भएछ, दही जस्तै भएछ यार।
हेलो हाई नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा यहाँहरूलाई। अघि पनि इन्ट्रो गरेको, तर त्यो अलिकति बिचमा यस्तो ठाउँमा आएपछि चाहिँ इन्ट्रो नगरी बस्नु होइन। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। भ्लग गर्ने यति सजिलो छैन नि साथीहरू। झर्ना खिच्न आउँदाखेरि कति दुःख भएको छ, पानी बुझेर यो हालत भएको छ है। त्यही भएर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नमस्ते।
यो चाहिँ सानो छ अरे है, अगाडिको चाहिँ ठुलो छ अरे रहेछ। यो चाहिँ पानी परेर हेर्नुहोस् यस्तो धमिलो। यो ल हेर्नुहोस् धमिलो पानी आयो, यस्तो बिजोग बिजोग छ। बोलेको सुनिरहेको छैन होला है, त्यही पनि बोल्ने कोसिस गरिरहेको छु।
Travel with Kabita.
Hello hello,
ये थोपड़ा दिखाओ ना जरा यार।
हमारा थोपड़ा इतना भी सस्ता नहीं है भाई,
कितना महंगा है, कितना डॉलर का, इतना भारू का है। हाँ कितना क्या क्या है?
बाहर का नहीं यार, प्राइसलेस है यार। हेर्नुहोस् है जन्नत जन्नत, वाउ। यता हेर्नुहोस् सर, हजुरहरू पनि हेर्नुहोस् होला। यता चाहिँ हाम्रो रेस्ट हाउस है।
ल बादलको रुख माथि माथि बादलको टुङ्गा। नेपाल भनेको स्वर्ग नै हो के। पहिला नेपाल घुम्न सिक्नुहोस् अनि विदेश घुम्ने प्लान गर्नु है सबैजनाले। आफ्नो देश नघुमेर दुनियाँ घुम्ने भन्ने कुरा म चाहिँ मान्दिनँ। अब तपाईँहरूको इच्छा त्यो भयो ठिकै छ। ल हेर्नु,
हजुर ल, वाउ जन्नत, यसलाई भन्छ नि जन्नत।
यसमा निस्केर मेरो बादल के के खिचेको सक्यो।
सक्यो।
लाइक गरिदिनुहोस् है। ल हरि ब्रदर पनि हुनुभयो, 74 जना हुनुहुन्छ अहिले पनि। लु जाओ, जोइन प्लिज। मेम्बर बनाउँछु। Thank you very much आउनुभएकोमा म मेम्बर बनाउँछु हजुरलाई। लाइक गरिदिनुहोस् है।
हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हाम्रो नेपाल। यो चाहिँ हाम्रो नेपालको नुवाकोट जिल्लामा पर्छ साथीहरू है। हामी चाहिँ लौकी झर्ना गएर आएको। दिनभरि पानी पर्यो, अहिले पनि पानी त परि नै रहेको छ, तर यो प्रकृतिको मनमोहक दृश्यले चाहिँ हामीलाई बाटोमै रोकिएर बस्नलाई बाध्य गरायो। अब यो दृश्य देखाउँदै देखाउँदै बिदा चाहिँ माग्ने नै हो मैले होइन। आजको भिडियो हेरेर साथ सपोर्ट गर्नु होला, अनि हाम्रो नेपाल घुम्नु होला, नेपालकै साथीहरू पनि आउनु होला है। यस्तो सुन्दर भ्यू छ, यसको मजा लिनुहोस् होला साथीहरू।